यहाँको स्थानीयहरूसँग कुराकानी गऱ्यौँ। धेरैले भन्दै हुनुहुन्थ्यो सुन्दर गुरुङजी आउँदै हुनुहुन्छ, एउटा कुरा सुनाइदिनु, यहाँ दुईवटा झोलङ्गे पुल र यहाँ पुलहरूको पनि छैन रे, धेरै मार्कामा परेका छन्, सरकारले त्यो कुरा पनि सुनिदियोस् भन्दै हुनुहुन्थ्यो। त्यो पनि तपाईँमाझ हामीले यो राख्यौँ, यहाँको समस्या सुनिदिनु होला प्लिज।
हामीलाई एउटा पुल नभएर हामी वारिपारी गर्ने यताउता गर्न नि हामीलाई एकदम अप्ठ्यारो पर्छ। हामीलाई थानसिङ बेसीलाई एउटा पुल चाहियो। त्यो पुल भएपछि अनि हामी ओहोरदोहोर गर्ने ठाउँ पनि हुन्छ। हामीलाई पुल नभएर नै वारीको मान्छे वारी नै, पारीको मान्छे पारी, एकदम विपद नै। हामी महाभारतसम्म चल्ने गाडी नै ऊ हुन्छ यहाँ।
सम्बन्धित निकायलाई सोधेर बनाइदिनु होला।
मन्त्रीज्यू,
भौतिकको यहीँ हुनुहुन्छ, त्यही भएर भौतिकको हाम्रो मन्त्रीज्यू नआउनु भएर उहाँको सडक विभागको लागि यहाँ आउनु भएको छ, डिजी आउनु भएको छ।
गृहमन्त्री सुदन गुरुङ चाहिँ यहाँ आउनु भएको छ यो अनुगमन गर्न भनेर, के छ, खुसी लागिरहेछ?
खुसी लागेको छ, खुसी लागेको छ।
उहाँको काम कस्तो लाग्छ गृहमन्त्रीको?
अब राम्रै गर्नुहुन्छ होला नि त, हाम्रो त्यही हो।
गर्नुहुन्छ होला भन्ने मात्रै
अब यहाँ के भइदिए हुन्थ्यो लागिरहेछ यहाँलाई?
बाटो राम्रोसित बनाउनु पर्यो, दुनियाँले शास्ति पाइछन्, यसलाई छिटो छिटो बाटो चाहिँ बनाउनु पर्यो, किनभने यो लामो यात्राको बाटो भयो नि त, यस्तो भएको रहेछ।
अब कसैले नपाओस् यस्तो दुःख।
अब यस्तो दुःख कसैले नआयो। हुन त वर्षेनी बाढी आउँछ बाबु, वर्षेनी आउँछ।
के भन्नुहुन्छ बालेनजीलाई?
म त नमस्ते नमस्ते, जहिले पनि नमस्ते भन्छु।
नमस्ते बालेनजी।
नमस्ते बालेनजी।
तपाईँ चिन्नुहुन्छ गृहमन्त्रीलाई?
चिन्नु भएको छैन।
अहिलेको सरकार बालेन सरकार चिन्नु भएको छ कि छैन?
सुनेको छ, देखेको नि छैन, चिन्दा पनि चिन्दैन।
बालेन सरकारले चिन्नुहुन्न?
म त चिन्दिनँ।
आशा छ कि छैन?
आशा त छ नै।
घन्टी चिन्नुहुन्छ कि नै? घन्टी
घन्टी मात्र चिनेर भएन, घन्टीको सरकार चिन्न सक्नु पर्यो।
के भन्छन् गाउँमा चाहिँ बालेन सरकार अब राम्रो गर्छ यताउता भन्छन् कि काम गरिरहेछन् त्यो त भन्छन् नि त, तपाईँको पनि छोराछोरी होला नि यताउता।
के भन्छन् बालेन सरकारले गाउँमा भन्नुहोस् त, के कुरा गर्छन्?
अब के गर्नुहुन्छ, के हुन्छ, के गरिदिनुहुन्छ कि हामीलाई केही सरसहयोग भन्ने कुरो गर्नुहुन्छ?
केपी ओलीलाई चिन्नुहुन्छ? चिन्नुहुन्छ?
चिन्दछौँ।
चिन्नुहुन्छ है?
चिनेर भएन।
मुख चिनेर भएन। अहिले त फेरि त्यही केपी ओलीलाई अहिलेको सरकारले अब विभिन्न अनुसन्धानको लागि हिरासतमा राखेको छ क्यारे।
ठिक छ।
सुदन गुरुङ आउँदै हुनुहुन्छ। अब तपाईँको माग हामीले यहाँ यो मिडिया मार्फत उहाँलाई राखिदिन्छौँ। बालेन सरकार चिन्ने तरिकाले अब देशभरि काम गरिरहनु भएको छ। अब त्यो 100 सूचीमा 100 दिनमा 100 सूची तयार पारेर रफ्तारका साथ काम गर्नुभएको छ। उहाँहरूले पनि महसुस गर्न थाल्नुभयो भने साँच्चीकै बालेन सरकारलाई चिन्नुहुनेछ। यहाँ के भएको पहिला भन्नुहोस् त, यहाँ माथि माथिसम्म खोला पुगेको रहेछ।
यहाँ पनौतीदेखि नै बसोबास उठाउँदै आएर यो खोलाले नै विपद गरेर यहाँको धेरै नै क्रसर सर बगाउने, घर सर बगाउने, मान्छेहरूको विपद नै बनाएर आपत नै बाँच्ने आधार नै नबनाएर लगो।
हजुर।
अनि त्यसपछि पछि भएपछि चाहिँ अनि हामीले उहाँबाट पनौतीबाट एकजना दिदीले तिमीहरूको यस्तो हुँदैछ, तिमीहरू त्यहाँबाट बस्ती उठाओ, सकेसम्म मान्छे उठाऊ भन्नुभयो पनौतीबाट बगाइसकेर आएपछि। अनि त्यसपछि यहाँ हामीलाई फोन गर्नुभयो, यहाँ लक्ष्मण अङ्कलको दिदी हुनुहुन्थ्यो, उहाँले फोन गरेपछि अनि हामीले यहाँ राति आएर ल तपाईँहरूको बस्ती बग्दैछ, उठ्दैछ, तपाईँहरू उठिहाल्नु भागिहाल्नु भन्दा हल्का सामान उठाउन भ्याउँ, अरू सबै बगायो, मान्छेको घरबास नै बगायो, बच्चा केटाकेटी चाहिँ उठाउन भ्याउनु भयो, बच्चा चाहिँ लगेन। अनि उहाँ एकजना दाईको त खेतबारी घर सबै नै
खेतबारी घर गाउँ सब बगायो हैन?
सबै बगायो। बस्न एउटा शुद्ध एउटा भैँसी डोरेर जाँदाखेरि श्रीमती भित्र छिरेको भएर उनले केही नै निकाल्न पाएन। श्रीमती निकाल्दाखेरि भैँसी चाहिँ माथि लगेर राखेर उनको त एउटा घाँस बास नै छैन। अनि अर्को दिदीहरूको नि घर लग्यो, माथिबाट कति लगेन, यहाँको क्रसरको छाप्राहरू सबै नै लग्यो। अनि मान्छे जे होस् मान्छे चाहिँ पर्नु भएन, अर्थ चाहिँ सबै नै लग्यो कि यहाँबाट विपद नै बनाएर गयो।
यसरी अब यो कहिले भएको यो चाहिँ घटना?
असोजको 12 गते भएको, परारको वर्षको असोज।
परार असोज 12 गते होइन?
अहिले गएको असोज एक वर्ष भयो, अब आउने असोज 2 वर्ष हुन्छ।
अब यहाँ यस्तो भइसके पछाडि सरकारको तर्फबाट तपाईँहरूलाई केही राहत अथवा त्यस्तो खालको त्यो समयमा भयो कि भएन?
त्यसपछि त्यति बेला त भएन, हामीलाई कसैलाई नै भएन। अनि पछि चाहिँ के के भयो उहाँहरूलाई
तपाईँहरूले तिरपाल शुद्ध पाउनु भएन बाहिर बस्नलाई?
हामीले चाहिँ पाएको छैन, हाम्रो चाहिँ त्यस्तो विपद भएको पनि छैन। हुनेले पाए पाएनन् मलाई थाहा छैन।
ए ए के रहेछ?
कान्छो। होइन, उयो सानो भाइ हाम्रो भाइ रहेछ होइन भाइ?
होइन।
हो, तिमी काभ्रेको हो।
काभ्रेकै हो।
अनि आज तपाईँको ठाउँमा सुन्नुहोस् है, आज तपाईँको ठाउँमा गृहमन्त्री सुदन गुरुङ आउँदै हुनुहुन्छ। विपद व्यवस्थापन अन्तर्गतको मन्त्रालय गृह मन्त्रालयका गृहमन्त्री सुदन गुरुङ यहाँ आउँदै हुनुहुन्छ। अब बर्खायाम आउँदैछ, त्यस्तो खालको विपद आयो भने होइन, त्यस्तो खालको घटना भयो भने अब हामीले परिकल्पना के गरेर के सुरक्षाका उपायहरू अपनाउन सक्छौँ भनेर गृहमन्त्री आउँदै हुनुहुन्छ। के भन्नुहुन्छ गृहमन्त्रीज्यूलाई, के गर्नुपर्छ यहाँ?
हामीलाई एउटा पुल नभएर हामी वारिपारी गर्ने यताउता गर्न नि हामीलाई एकदम अप्ठ्यारो पर्छ। हामीलाई थानसिङ बेसीलाई एउटा पुल चाहियो।
पुल भएपछि अनि हामी ओहोरदोहोर गर्ने ठाउँ पनि हुन्छ। हामीलाई पुल नभएर नै वारीको मान्छे वारी नै, पारीको मान्छे पारी नै, एकदम विपद नै। हामी महाभारतसम्म चल्ने गाडी नै ऊ हुन्छ यहाँ।
अब यो खोला त सानो छ, यो के कारणले त्यति धेरै ठुलो खोला आउँछ त? कहीँ खोल्सा खाल्सीमा रुखहरू पल्टेर लडेर अनि त्यस पछाडि पानी एक ठाउँ जम्मा भएर सिधै आउने हो कि त्यसमा नि केही व्यवस्थापन गर्नुपर्ने हो कि के कारणले यति सानो खोला पनि त्यति ठुलो भएर आएर सबै गाउँ लग्छ?
बाटो खनेर बाटोको काठ मुढा सुढा झरेर मुढा तेर्सो परेर नै हो हामीलाई त्यहाँबाट बगाएको क्षति भएको चाहिँ।
हजुर,
अब हजुरहरूले के सहयोग गर्न सक्नुहुन्छ, कतिसम्म गर्न सक्नुहुन्छ?
यो पुल चाहिँ कुन ठाउँमा हाल्नुपर्ने ठ्याक्कै?
पुल थानसिङ बेसीमै हाल्नुपर्ने।
के भएको छ अहिले पुल त्यहाँ पहिलाको बगाएको हो?
पहिलाको बगायो।
अहिले चाहिँ कति गाउँहरू मान्छेहरू चाहिँ यताउता जान नमिल्ने कति गाउँका मान्छेहरू त्यस्तोमा बसेछन्?
लगभग छन् दुईटा गाविसको नै मान्छे ओहोरदोहोर गर्नु नआउने दुई तिनवटा गाविसको नै छन्। महाभारत गाउँपालिका नि त्यो त्यस्तै हो, रोशी गाउँपालिका नि विपद नै हो।
अहिले चाहिँ अहिले चाहिँ अब बर्खा छैन, अहिले त गर्न मिलिरहेको होला, बर्खा आएपछि चाहिँ बन्द हुने हो।
नमबुद्ध पनि लगभग पर्छ त्यसमा। अहिले झोलुङ्गे पुल छ, झोलुङ्गे पुल नै एकदम डरलाग्दो किसिम नै भइसकेको छ। तल खोलोबाले खोलो लट्ठा हल्लिने भएको छ।
अहिले त देशमा जेनजी सरकार आएको छ, गृहमन्त्रीज्यू आज यहाँका मान्छेहरूले धेरै दुःख पाए भनेर आफै आउँदै हुनुहुन्छ अबको
अनि
ल ल, स्थानीयसँग लिँदैछु।
10-15 मिनटमा।
ल
के भन्नुहुन्छ नेपाल सरकारलाई अथवा बालेन सरकारलाई, गृहमन्त्रीज्यूलाई के छ तपाईँको यहाँको स्थानीय भएको हिसाबले?
ल ल, बोल्दैछन्।
हामीलाई एउटा पुल नै चाहिएको छ, पोटोमा एउटा, रोसीखोलामा एउटा, दुईटा पुल चाहिँ हामीलाई एकदम आवश्यक नै छ।
ल ल,
ओके,
तपाईँले चिन्नुहुन्छ गृहमन्त्रीलाई?
चिन्नु भएको छैन।
चिन्दिनँ,
अहिलेको सरकार बालेन सरकार चिन्नु भएको छ कि छैन?
चिन्नुहुन्न है?
बाल
सुनेको छ, देखेको नि छैन, चिन्दा पनि चिन्दैनौँ हामीले।
बालेन सरकारले चिन्नुहुन्न?
के छ,
म त चिन्दिनँ।
आशा छ कि छैन?
ए चिन्नुहुन्न बालेनलाई?
आशा त छ नै,
घन्टी चिन्नुहुन्छ कि नै? घन्टी
घन्टी मात्र चिनेर भएन, घन्टीको सरकार चिन्न सक्नु पर्यो।
के भन्छन् गाउँमा चाहिँ बालेन सरकार अब राम्रो गर्छ यताउता भन्छन् कि काम गरिरहेछन् त्यो त भन्छन् नि त, तपाईँको पनि छोराछोरी होला नि यताउता।
के भन्छन् बालेन सरकारले गाउँमा भन्नुहोस् त, के कुरा गर्छन्?
अब के गर्नुहुन्छ, के हुन्छ, के गरिदिनुहुन्छ कि हामीलाई केही सरसहयोग भन्ने कुरो गर्नुहुन्छ कि?
केपी ओलीलाई चिन्नुहुन्छ? चिन्नुहुन्छ?
चिन्दछौँ, मुख चिनेर भएन।
ए चिन्नुहुन्छ है? मुख चिनेर भएन।
हो त,
अहिले त फेरि त्यही केपी ओलीलाई अहिलेको सरकारले अब विभिन्न अनुसन्धानको लागि हिरासतमा राखेको छ क्यारे। ल सुदन गुरुङ आउँदै हुनुहुन्छ।
ठिक छ।
अब तपाईँको माग हामीले यहाँ यो मिडिया मार्फत उहाँलाई राखिदिन्छौँ। बालेन सरकार चिन्ने तरिकाले अब देशभरि काम गरिरहनु भएको छ। अब त्यो 100 सूचीमा 100 दिनमा 100 सूची तयार पारेर रफ्तारका साथ काम गर्नुभएको छ। उहाँहरूले पनि महसुस गर्न थाल्नुभयो भने साँच्चीकै बालेन सरकारलाई चिन्नुहुनेछ, गृहमन्त्रीलाई चिन्नुहुनेछ, सबैले चिन्नुहुनेछ, होइन त?
हस् त।
उहाँलाई शुभयात्रा, शुभकामना, धन्यवाद।
चिन्नु भएको छ गृहमन्त्रीज्यू?
किन नचिन्नु?
को हुनुहुन्छ अहिले गृहमन्त्री?
सुदन सुरु भन्दा आउँदैन,
सुदन गुरुङ।
के गरिदिनु पर्छ जस्तो लाग्छ?
भन्नु पनि आएन है मलाई भन्न चाहिँ।
ल, के गरिदिनु पर्छ अब उहाँले के गरिदिए हुन्थ्यो भन्ने लाग्छ?
सुरु गुरुङ एकदम राम्रो। यो 5 वर्षसम्ममा उहाँले धेरै प्रगति गर्नुहोस्, राम्रो होस्, बुढाखाला सबैजनाको आशीर्वाद लागोस्, जय जय होस्।
अस्ति वृद्ध भत्ताको ऊ चाहिँ
बुढापाकाको लागोस्।
हजुर,
अब बढाउने रे उमेर अब 75 वर्ष बनाउने भन्दा त तपाईँलाई नै अलिक चित्त दुखेको थियो होला।
अब किन बुझ्नु, धेरै बुझ्छ नि, बुझ्दैन र त्यस्तो बुढाबुढीलाई पालिने, बुढाबुढीलाई गर्ने हुनु हो भने त धेरै राम्रो।
तर त्यो हल्ला रहेछ, तपाईँहरूले चाहिँ पहिलाको जस्तै गरेर पाउनुहुन्छ वृद्ध भत्ता।
हजुर हजुर, धन्यवाद। उहाँहरूले राम्रो प्रगति गर्नुभयो भने सधैँको भरि उहाँहरूलाई राम्रो हुन्छ।
ल, बालेन प्रधानमन्त्री बन्नु भएको छ होइन, खुसी हुनुहुन्छ के छ?
खुसी खुसी खुसी। राम्रो चाहिँ राम्रो गर्नु पर्यो होइन देशमा। अब यसो उसलाई उसलाई उ गर्ने होइन, राम्रो गरेर देखाउन खुसी छौँ हामी।
गृहमन्त्री सुदन गुरुङ चाहिँ यहाँ आउनु भएको छ यो अनुगमन गर्न भनेर, के छ, खुसी लागिरहेछ?
गृहमन्त्रीको
खुसी लागेको छ, खुसी लागेको छ।
उहाँको काम कस्तो लाग्छ गृहमन्त्रीको?
अब राम्रै गर्नुहुन्छ होला नि त, हाम्रो त्यही हो।
अब गर्नुहुन्छ होला भन्ने मात्रै अपेक्षा हो।
अब यहाँ के भइदिए हुन्थ्यो लागिरहेछ यहाँलाई?
अब यो बाटो राम्रोसित बनाउनु पर्यो, दुनियाँले शास्ति पाइछन्, यसलाई छिटो छिटो बाटो चाहिँ बनाउनु पर्यो, किनभने यो लामो यात्राको बाटो भयो नि त, यस्तो भएको रहेछ।
अब कसैले नपाओस् यस्तो दुःख।
अब यस्तो दुःख कसैले नआयो हुन त, वर्षेनी बाढी आउँछ बाबु, वर्षेनी आउँछ, यहाँ मात्रै होइन हाम्रै घरतिर नै पहिरो गएको छ गएको छ गर्छ।
सबैको क्षति भइरहेको।
जय कल्याण पापा पनि,
जय कल्याण, ल देशको कल्याण होस् होइन त आमा?
देशको कल्याण होस्, राम्रो होस्, शान्ति छाओस्, ल यही हो।
ल धन्यवाद, धन्यवाद आमा, नमस्कार।
ल नमस्कार है त।
ल ल,
उहाँलाई त म यो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यहाँ व्यथितिको राज्य भइरहेको थियो, अब चाहिँ थितिको राज्य उहाँले चाहिँ गराउन कोसिस गर्नुभएको छ। धेरैजना चाहिँ नि यस्ता ठगमाराहरूलाई एउटा चाहिँ नि आफ्नै जग्गा नक्सा नमिलेको साट्न जाँदा पनि हामीले चाहिँ नि ठुलो शास्ति भोगेर हामीले चाहिँ नि किनबेचको कर हामीले तिर्नु परेको थियो। अब त्यस्ता व्यथितिहरूलाई थितिमा लिएर आउनुहुन्छ भन्ने हामी आशावादी छौँ।
बालेन सरकारको सुरुवाती काम कस्तो लागिरहेछ, अहिले गरिरहनु भएको काम?
असाध्यै राम्रो लागेको छ। यस्तै तरिकाबाट यही माहौलबाट उहाँ जानुभयो भने उहाँलाई कसैले चाहिँ हल्लाएर हल्लिँदैन, जनताहरू उहाँको साथमा छ।
के भन्नुहुन्छ बालेनजीलाई?
म त नमस्ते नमस्ते जहिले पनि नमस्ते भन्छु। हजुर नमस्ते बालनजी।
नमस्ते बालेनजी। हो, हस्, धेरै धेरै धन्यवाद।
हजुर।
हस्, ल उतापट्टि हाम्रो
यो बर्खा हुनुभन्दा अगाडि म फेरि यहाँ आउँछु, त्यतिखेरसम्म यो कम्प्लिट गरिसक्नु तपाईँहरूले होइन। अनि म सेफ्टी असेसमेन्टहरू सबै गर्न लाउँछु टिमहरूलाई पनि। त्यसपछि यो सुरक्षित छ भन्ने हिसाबले हामीले बुझेपछि बल्ल नागरिकहरूलाई सजिलो हुन्छ। अनि हामी पनि ढुक्क हुन्छ, ओके यो ठाउँ छैन। अनि पोसिबल हामीलाई एउटा के भन्छ त्यो हेली ल्यान्ड गर्ने ठाउँहरू पनि चाहिरहेको छ, त्यसको जिआरहरू पनि चाहिरहेको छ हामीले चाहिँ। अलिक काम त अलिक दह्रो गर्नु पऱ्यो नि त। आज गऱ्यो फेरि भोलि च्यातिन्छ, फेरि पर्सि आएर गर्नु त मिलेन नि त होइन।
एकदम।
त्यो डेब्रिजको बारेमा ख्याल राख्नुपर्छ तपाईँहरूले। यो माथि मात्रै उठाएर होइन, त्यो पोसिबल हामी चाहिँ डिजास्टर हेर्न आएको हो नि त, के हुनसक्छ, नागरिकलाई कसरी चाहिँ रिस्क हुनसक्छ भन्ने हेर्न आएको हो नि त। बाटो त बनाइयो, तर त्यो बाटो हाम्रो सुरक्षित छ कि छैन भन्दा हाम्रो जिम्मामा पर्छ नि त। फेरि चाहिँ भौतिक त उहाँहरूको पऱ्यो, हाम्रो काम भनेको त नागरिकको सुरक्षा हेर्नु पऱ्यो हामीले त होइन। अब यो बाटो त यहाँसम्म बनाउने त्यो डेब्रिजले माथि ढुङ्गा झरेर माइक्रोसाइकलमा लाग्यो भने मान्छेहरू हिँडिरहेको हुन्छ। त्यो बसलाई साइडमा रोकिदिनु, एम्बुलेन्सलाई जानु दिनु। अब त्यो एम्बुलेन्सलाई जानु दिनु। हजुर
एम्बुलेन्स
त्यो सबैलाई साइड लाग्नु लगाएर गृहमन्त्री आफै खटिएर
जाम जाम जाम, त्यो बसलाई अगाडि पठाउनु न, बसलाई अगाडि पठाउनु। तपाईँहरू जानुहोस्, त्यो बसलाई अगाडि पठाउनु।
देख्न सकिन्छ यतिखेर एम्बुलेन्सलाई बाटो खाली गर्दै हुनुहुन्छ सिधै गृहमन्त्री सुदन गुरुङ।
उहाँले परिचालन गरिराख्नु भएको छ। सुरक्षा निकायदेखि लिएर हरेक व्यक्तिहरूलाई चाहिँ परिचालन गरेर यो एम्बुलेन्सहरूलाई चाहिँ जसरी पनि टाइममै मान्छेको ज्यान जोगाउनको निमित्त पनि छिटोभन्दा छिटो पुर्याउनु पर्ने, देशभरि यस्तै हुनुपर्ने, मन्त्री भए पनि जो भए पनि एम्बुलेन्सहरूलाई चाहिँ कुनै ठाउँमा पनि यसरी नहुने भनेर उहाँले बताइराख्नु भएको छ।
दर्शक महानुभावहरू, देख्न सकिन्छ यो एकदम अचम्मको दृश्य। यहाँ एम्बुलेन्सहरू जाममा परेपछि गृहमन्त्री आफै खटिएर बाटो खाली गरिसक्नु भएको छ।
गृहमन्त्री आफै खटिराख्नु भएको छ, तपाईँले देखिराख्नु भएको छ। दर्शक दृश्यमा तपाईँले
यतिखेर गृहमन्त्री सुदन गुरुङ यतिखेर एम्बुलेन्स।
ल हुन्छ है।
होइन, अलिकति बाँकी छ, पुरै
अब हामीले चाहिँ अब क्यामेरा यसरी गरेको गरेको भने हामीलाई काम गर्न अप्ठ्यारो हुन्छ क्या। अब हजुर अब है मलाई अब काम गर्नु दिनु न ल है, बढी गाह्रो पर्छ तपाईँहरूलाई त यसरी त साँच्ची गाह्रो पर्छ। आइजी साहब यहाँ गाह्रो भइसक्यो।
हामी रातो हिँड्छ मन्त्रीज्यू।
होइन होइन होइन, तपाईँहरू जानु, हामीलाई काम गर्नु दिनु।
हजुरसँग मन्त्रीज्यू सुत्न नसुती हो भने हामी सुत्दैनौँ।
तपाईँहरू यसरी क्यामेरा ठडाको तपाईँले क्यामेरा मैले बुझेँ कि त अब क्यामेरा यसरी गरेको गरेको भने हामीलाई काम गर्न अप्ठ्यारो हुन्छ क्या।
मान्यज्यूले पनि अलिकति स्वास्थ्यको ख्याल राख्नु पर्यो।
अब यत्रो कहाँबाट आउनु भएको छ, यत्रो धेरै आउनु भएको रहेछ, जुलुसै आउनु भएको रहेछ।
जनताहरूले पनि यहाँबाट धेरै आशा राख्नु भएको छ, यहाँले पनि स्वास्थ्यको ख्याल यसो राख्नुहुन्छ।
मैले बुझेँ, स्वास्थ्य त ठिकै छ त्यसो है।
Thank you मन्त्रीज्यू है, जनताको लागि काम गर्नु हामी त्यसै खुसी छौँ।
ल हस् हस् तपाईँहरू हुन्छ हजुर। अब है मलाई अब काम गर्नु दिनु न ल है।
हस् मन्त्रीज्यू। ल, गृहमन्त्री सुदन गुरुङ काभ्रेको रोशी खोलामा आइपुग्नु भएको छ। यो दृश्यमा देखिरहेका छौँ। दर्शक महानुभावहरू, यति बेला काभ्रेको रोशी खोलामा गृहमन्त्री, माननीय गृहमन्त्री सुदन गुरुङ आइपुग्नु भएको छ।
त्यसै गरी नेपाल सेनाका प्रमुख
यसै गरी सशस्त्र प्रहरीका प्रमुख राजु अर्यालको आगमन भएको छ। देख्न सक्छौँ प्रहरीको दलबलसहित नेपाल प्रहरी सशस्त्र प्रहरी सहित विपदको समयमा यति बेला सशस्त्र प्रहरीका प्रमुखलाई देखिरहेका छौँ। सशस्त्र प्रहरी प्रमुख राजु अर्याल पनि आउनु भएको छ। यो दृश्यमा देखिरहेका छौँ। माननीय गृहमन्त्री सुदन गुरुङ, माननीय गृहमन्त्री सुदन गुरुङ यति बेला रोशी खोला जो पोहोर परारमा जुन 1.5 वर्षभन्दा बढी समय भयो बाढी पहिरोका कारण ठुलो क्षति भयो, धनधनको क्षति भएको थियो, यसको अनुगमनका लागि, यसको निरीक्षणका लागि
आउँदै हुनुहुन्छ र गृहमन्त्री अहिलेसम्म आइसक्नु भएको छैन। यद्यपि यहाँको सुरक्षा व्यवस्था निकै कडा गरिएको छ र तपाईँले देख्नुहुन्छ उहाँको आगमन भइसकेको छैन।
खालि यार उषा गयो यार।
यहाँ सुरक्षाकर्मीहरू तपाईँले देखिसक्नुहुनेछ।
दर्शक, यो काभ्रेको रोशी खोलाको दृश्य हो।
अहिले हामी रोशी खोलामा रहेका छौँ।
यति बेला रोशी खोलामा माननीय गृहमन्त्री सुदन गुरुङ यसको अनुगमनका लागि, निरीक्षणका लागि आउँदै हुनुहुन्छ। निरीक्षणका लागि आइरहँदा प्रहरी सुरक्षाकर्मीहरूको उपस्थिति यहाँ देखिएको छ। यति बेला देख्न सक्छौँ माननीय गृहमन्त्री सुदन गुरुङ आउँदै हुनुहुन्छ।
माननीय गृहमन्त्री
आइरहँदा उहाँको तयारी स्वरूप यति बेला सशस्त्र प्रहरीका प्रहरी प्रमुख राजु अर्यालको पनि आगमन भएको छ।
राजु अर्याल लगायतको टोली आज यो तपाईँले रोशी खोलामा देख्न सक्नुहुनेछ।
यति बेला देख्न सक्छौँ सशस्त्र प्रहरीका उच्च पदस्थ
गृहमन्त्रीज्यूको आगमन हुने भए सँगसँगै यहाँ तपाईँले देख्न सक्नुहुनेछ यहाँका जनप्रतिनिधिदेखि लिएर यहाँका पदाधिकारीहरू, सम्बन्धित निकायका प्रमुखहरूज्यूसँग राजु अर्यालज्यूले भेट गरिराख्नु भएको छ।
व्यक्तित्वहरू आइपुग्नु भएको छ। यति बेला देख्न सक्छौँ सशस्त्र प्रहरी प्रमुख ले यहाँका स्थानीयहरूलाई भेटिरहनु भएको छ, यहाँका विभिन्न गण्यमान्यहरूलाई भेटिरहनु भएको छ।
यो दृश्य हामीले रोशी खोलाबाट तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ।
मान्य गृहमन्त्री आउँदै हुनुहुन्छ। अब केही बेरमा गृहमन्त्री आउँदै गर्दा आउनु अघि सशस्त्र प्रहरी प्रमुख राजु अर्याल आउनु भएको छ भने यसै गरी प्रहरीका अन्य विभिन्न कर्मचारीहरूलाई पनि यहाँ देख्न सक्छौँ।
यहाँको सुरक्षा व्यवस्था निकै कडा गरिएको छ र तपाईँले अन्य यहाँका सम्बन्धित निकायका प्रमुखहरूलाई पनि तपाईँले देखिराख्नु भएको छ।
यो तयारी मान्य गृहमन्त्रीले यसको अनुगमन गर्नुहुनेछ, निरीक्षण गर्नुहुनेछ। मनसुनको समय छ, मनसुनको विपदको समय अगाडि सम्भवतः यो यसपटक यो 3 महिनाभन्दा अगाडि नै अनुगमन निरीक्षण गरिएको यो पहिलो पटक यसरी देख्न सक्छौँ। यति बेला जब जब विपद आउँछ, जब जब अप्ठ्यारो पर्छ, समस्या पर्छ, तब मात्रै निरीक्षण गरिने, अनुगमन गरिने, भेट्न जाने परम्परालाई तोड्दै यति बेला मान्य गृहमन्त्री सुदन गुरुङ आउँदै हुनुहुन्छ। दादा गृहमन्त्री सुदन गुरुङ यति बेला बाढी प्रभावित क्षेत्र यो रोशी खोलाको किनारमा रोशी खोलाको पछिल्लो वस्तुस्थिति बुझ्नका लागि, अनुगमन गर्नका लागि, यहाँको स्थलगत रूपमा निरीक्षण गर्नका लागि यति बेला माननीय गृहमन्त्री सुदन गुरुङ आउनु भएको छ। यो दृश्यमा देखिरहेका छौँ माननीय सुदन गुरुङ, गृहमन्त्री माननीय सुदन गुरुङलाई देखिरहेका छौँ। विपदको समय आउँदैछ, अबको केही समय पछाडि मनसुन भित्रिँदैछ। मनसुन भित्रिनु अघि माननीय गृहमन्त्री सुदन गुरुङ यहाँको वस्तुस्थिति बुझ्नका लागि आइरहनु भएको छ। यो दृश्यमा देखिरहेका छौँ माननीय गृहमन्त्री सुदन गुरुङ आउनु भएको छ। उहाँले यहाँको वस्तुस्थितिबारे बुझ्नुहुनेछ। वस्तुस्थिति बुझ्नका लागि उहाँ आइपुग्नु भएको छ। यो दृश्यमा देख्न सक्छौँ। दृश्यमा देखिरहनु भएको गुरुङ रोशी खोलामा बाढी प्रभावित क्षेत्रमा आइपुग्नु भएको छ।
यहाँ पुल बगाएको छ, घर बगाएका छन् र जनधनको क्षति भएको छ। त्यो क्षतिको निरीक्षण गर्दै आगामी दिनहरूमा क्षति हुन नदिनको लागि विपद व्यवस्थापन गर्नको लागि रिसर्च र भोलिका दिनमा
दर्शकवृन्द, यति बेला माननीय सुदन गुरुङ गृहमन्त्री माननीय सुदन गुरुङ विपद व्यवस्थापनको विषयमा जानकारी लिनका लागि रोशी खोलामा आउनु भएको छ।
अब विश्वास छँदै छैन होइन, डिजल पनि छैन। अनि फेरि त्यत्रो गाडी लबालब भइरहेको छ अगाडि है, त्यो हटाइदिनुहोस् न है। अनि प्रहरीहरू त पछि पछिमा नराख्ने, आफ्नो आफ्नो ड्युटीमा पठाइदिनुहोस्, हाम्रो यस्तो पर्दैन नि त।
माननीय गृहमन्त्री सुदन गुरुङलाई यति बेला स्वागत गरिएको छ। रोशी खोलाको अनुगमनका लागि माननीय गृहमन्त्री सुदन गुरुङ आइरहनु भएको छ। यो दृश्यमा देखिरहेका छौँ रोशी खोला पोहोर परारमा क्षति भयो, क्षतिको वस्तुस्थिति बुझ्नका लागि र अबको
भिडभाड।
कहाँ दिने अब, कहाँ लाउने हो यार?
बाटो अब होइन खोला
भिडियो तपाईँमा देखाइरहेको छु भने तपाईँले देख्न सक्नुहुनेछ यति बेला रोशी खोलाको निरीक्षणको लागि गृहमन्त्री आइपुग्नु भएको छ।
उहाँ यो फकुन्डे बेसी नेपालको सडक खण्ड जुन खोलाले
यहाँका स्थानीयहरूसँग पनि
उक्त सडक खण्डको अनुगमनका लागि उहाँ आइपुग्नु भएको हो।
उताबाट आउँछ यो, यताबाट चाहिँ आउँछ होइन।
उताबाट पानी यता आउँछ।
अनि यो ठाउँमा थोरै बर्खा चाहिँ पानी आउने लेभल हुन्छ। हामीले चाहिँ अब यताबाट जान्छ, यो ठेक्का भएर काम भइरहेको होइन बिपिहाल्यो। अब हामी हजुरको यो बर्खा अगाडि चाहिँ एउटा यो चित्र छ जस्तो हजुरको हाम्रो यो लेभल भनेको त्यो माथिको लेभल हो। खास बिपी हाइवे त्यहाँ थियो, त्यो डिजास्टर तल ल्याइदियो होइन।
हो त,
अब अहिले हामी यहाँ छ, अहिले हामीले त्यहाँ यो तलबाट फाउन्डेसन यो गाड्यौँ हजुर।
तलबाट सकेर यो हामी यहाँसम्म आइसकेको हो यतातिर। अब हामी अहिले यतातिरसम्म आउँछौँ होइन, यो एक महिना दुई महिनामा। अनि भनेपछि ऊ त्यसको बिचबाट ऊ त्यतातिर लिएर आएर हामी त्यताबाट गाडी चलाउँछौँ। अर्को वर्ष यो पानीबाट बचाउँछ, यो भ्याउँछ।
ए भ्याउँछ? कति टाइम लाग्छ अब?
अब
अब 3 महिना त यो त खोला त बढिहाल्छ।
होइन, यो त्यो लेभलमा पुऱ्याउने होइन, यसको यसले नभेट्ने गरेर हजुरको यतातिर ल्याउनलाई अर्को दुई तिन महिना 2 महिनाभित्रमा हामी यतातिर ल्याउँछौँ। अस्ति पनि यहाँबाट चलायौँ, जस्तो अस्ति पनि एउटा सानो डिजास्टर भयो नि हिजो अस्ति, त्यो बेला
अँ
काम हुने जे वैशाख र जेठ त हो नि काम हुने, असारदेखि त सक्दैन।
यहीँबाट हो 2 महिना। उहाँहरूले चाहिँ पुरै मैले 15-15 दिनमा विभागमा बोलाएर मोनिटरिङ गरेको छु। उहाँहरूले चाहिँ 15 दिनमा कहाँ पुऱ्याउनुहुन्छ, 15 दिनमा कहाँ पुऱ्याउनुहुन्छ, मान्छे थपेर गर्नुपर्छ। हामीले गरिरहेको माइलस्टोनै बनाएर गरिरहेको हौँ।
एउटा माइलस्टोन बनाएर
यो त यति इम्पोर्टेन्ट हो नि त हाम्रो लागि।
त्यो बरु मान्छे मेन पावर थप्ने हो कि बरु त्यसको लागि होइन, बरु मेन पावर थपेर भने बरु कसरी गर्ने
हो हो यहाँ
पब्लिकको कुरा पनि त्यही
हो?
अब
छ, अब
मेन पावर थप्ने,
मान्छे यो
पुगेन, काम गर्ने मान्छे पुगेन भन्ने छ।
काम गर्ने कतिजना छन् हामी?
अब यहाँ आउनु त कतिजना है? ए तपाईँ आउनु, हाम्रो यहाँको डिभिजन प्रमुख हुनुहुन्छ उहाँ चाहिँ।
हजुर।
ल बताइदिनुहोस् त हजुर, अहिले कतिजनाले काम गरिराख्नु करिब करिब?
यहाँ हाम्रो चारवटा ग्रुप छ, यही मात्रै चारवटा ग्रुप छ। चारवटा ग्रुपमा एउटा ग्रुपमा कमसेकम 10 जनादेखि 15 जना छ। र यस्तो लोकेसन ठ्याक्कै यस्तै त होइन, तर पानीले वास आउट हुने 10वटा स्पटमा छ। त्यो 10वटा मध्ये हामीले अहिले अब यहाँ आरबी वाल पहिला पानीले छुन सक्ने भागसम्म हाम्रो प्लम वाल छ माथि, त्यसपछि इबिएन राखेर अनि आरबी वाल बनाउँछौँ। टार्गेट त माथिसम्मै लाने हो, तर यही वर्ष हामीले त्यहाँ माथिसम्म पुर्याउन सक्दैनौँ। तर 6 मिटर 7 मिटर तलै आयो भने माटो फिलिङ गरेर माथिबाटै चलाउने, यो रेनी सिजनमा माथिबाटै चलाउने। अन्तको ठाउँमा पनि हामीले के गरिरहेको छौँ भने जस्तो ठेका अवधि हाम्रो अझ 2 वर्ष 1 वर्ष अझै छ, 1 वर्ष प्लस। तर यो वर्ष स्ट्रक्चर बनाउने र जहाँ जहाँ वास आउट गरेको थियो त्यो वास आउट गरिसकेको ठाउँमा स्ट्रक्चर बनाएर त्यो माथिबाट रेनी सिजनमा गाडी चलाउने हाम्रो टार्गेट त्यही हिसाबले अगाडि बढाएको छौँ। र अहिलेसम्मको हाम्रो आफ्नो जुन इभ्यालुएसन छ त्यो चाहिँ सेटिस्फ्याक्ट्री छ। अहिले हामीलाई खालि बिचमा अलिकति समस्या के भएको छ भने जस्तो हामीले टार्गेट गऱ्यौँ कमिङ रेनी सिजनमा यातायात अवरुद्ध नहोस्, माथिबाट चलोस् भनेर, तर यो बिचमा 1-2 दिन जुन पानी पऱ्यो नि त्यसले गर्दा डाइभर्सनमा चाहिँ, जस्तो डाइभर्सन त हाम्रो खोलाको लेभलमा छ, त्यसमा चाहिँ पानी आएर कहीँ कहीँ 1-2 ठाउँमा वास आउट
अस्ति
अस्ति भएको घटना यही होइन?
गर्ने हो। घटना त अलिक तल तल भएको त्यो चाहिँ
अलि तल हो, अस्ति मान्छे मर्या त अलि तल हो,
लेन्थ गरेर
त्यो चाहिँ हाम्रै लेन्थ वर्कर
अलि तल हो।
हाम्रै
उसले अर्कोलाई रेस्क्यु गर्न खोज्दाखेरि अनि त्यसमा पऱ्यो।
त्यो के हो भन्दाखेरि नि हाम्रो यताबाट यो खोलाको छ नि बाफको त्यो पनि हेर्नुपर्छ खास गरी तपाईँहरूले।
मैले चाहिँ एउटा सक्छु हजुरलाई
त्यसको इम्प्याक्ट कहाँ हुन्छ त्यो उताबाट आएपछि सुत्ने हान्ने ठाउँ यही हो कि
ठाडै आउँछ
यही हो, यही कुना हो।
ठ्याक्कै।
त्यही भएर यो चाहिँ पहिला जाइकाले पहिला पहिला वास आउट भएको छ।
फाउन्डेसन कसरी बनाएको छ होइन,
पहिला चाहिँ जाइकाले यो ठाउँमा मात्रै बनाइदियो, यति सेफ हो, डिजास्टर यतापट्टि गयो। अब हामी चाहिँ अहिले बनाउँदाखेरि योभन्दा पनि 2 मिटर तल गएर फाउन्डेसन दिएर गरेको छौँ।
मान्छे अहिले त हामी यति गाडा छौँ हजुर, यो जमिन हो यो
कति मिटर
यो हाम्रो 3.5देखि 4 मिटरसम्म छ।
करिब करिब तपाईँको 4-5 यत्रो गाडे छ मैले। पहिला यो जमिनको यो खोलाको हो, यो लेभलको सर्फेस हो, त्योभन्दा करिब 4 मिटर तल फाउन्डेसन छ भनेपछि सेफ छ भनौँ न।
भनेपछि अहिले हामीले हाई फ्लड लेभल कहाँ छ
अनि हाई फ्लड लेभल आउँदाखेरि यहाँ यति माथि माथिसम्म आउँछ, भनेको त्योभन्दा माथिसम्म हाम्रो यो स्ट्रक्चरै भनेको प्लम, अनि त्यसपछि बल्ल माथि गयो।
यो लेभल प्लमै छ
अहिले बनाउन आँटेको हामीले कति मिटर हो ग्राउन्ड के भन्छ उयो हाई फ्लो लेभलदेखि कहाँसम्म?
यो टोटल 10, यहाँदेखि माथि 10 मिटर, 10 मिटरसम्म,
10 मिटर।
अहिले त
यहाँदेखि 10 मिटर,
ग्राउन्ड लेभलदेखि चाहिँ 10 मिटर भयो होइन।
10 मिटर हजुर।
यो लेभलमा
हाई फ्लो लेभलदेखि चाहिँ कहाँदेखि कहाँसम्म पुग्छ?
हाई फ्लड लेभलदेखि 2 मिटर माथि हुन्छ।
2 मिटर माथि, 2 मिटर माथि मात्र पुग्छ त?
हाई फ्लड लेभलभन्दा 2 मिटर माथि,
If in case त्योभन्दा ठुलो भयो भने
हाई फ्लड लेभलभन्दा जस्तो हामीले गत वर्ष जुन आयो नि त्योभन्दा 2 मिटर माथि छ
हाई फ्लोर लेभल भनेको जब म्याक्सिमम् आउन सक्ने लेभलै त्यही भयो
म्याक्सिमम् आउन सक्ने क्यालकुलेसन।
अनि त्योभन्दा हामीले नै अन्दाज गरेर त पहिला त यो खोला त यतिसम्म आउँछ भनेर सोचेको थियौँ नि हामीले पनि।
हाम्रोभन्दा।
हो, त्यो भएर पोहोर जुन डेब्रिस आयो नि हजुर, त्यो डेब्रिस आएको लेभल म्याक्सिमम् थियो, योभन्दा त्यसभन्दा बढी आएकै थिएन। त्योभन्दा पनि माथि 2 मिटर हामीले राखेको। त्यसपछि फेरि यो स्ट्रक्चर छँदैछ
हामी त यतातिर आउँछौँ होइन, सुन
जसरी यतिखेर रोशी खोलाको निरीक्षणमा गृहमन्त्री सुदन गुरुङ यहाँ आएर यहाँको जानकारी लिइराख्नु भएको छ।
अब आउने दिनमा रोशी खोलाले विगतका दिनमा जस्तै विपद ननिम्त्याओस् भनेर निरीक्षण गरेर त्यसको निराकरण गर्नको लागि यहाँ उहाँहरूको टिमसहित यहाँ आइपुग्नु भएको छ। दर्शकवृन्द,
अहिले यहाँ पोहोरको जस्तो भयो भने अस्थायी कहाँबाट झर्ने हजुर? अस्थायी कहाँबाट लाने?
होइन।
होइन, ठिक छ, तपाईँले हजुरले भनेको मैले बुझेँ। पोहोरको जस्तै भयो मैत्री। अनि यो यहाँबाट यो अस्थायी छिट्टै झर्छ कि?
होइन, पोहोरको जस्तो भयो भने हामी माथि पोहोरको आउने बेलासम्म माथि आइपुगेको छौँ, माथि त्यही टपमा पुग्दैन।
हजुर हजुर हजुर,
यतातिर पुग्छ
तर 10 मिटर यसबाट 10 मिटर हो, 10 मिटर प्लस फिलिङ गर्छ
हो, विकल्प पनि सोधिदिनुहोस् भनेको हामीले, अरू कि केही होइन, विकल्प पनि सोधिदिनुहोस्, त्यस्तो नहोस्।
हामी अहिले यो लेभलमा छौँ नि त।
हो।
त्यो माथिको लेभल भनेको यो रोडको लेभल हो, मैले बुझिसकेँ होइन।
माथि लेभल हो,
यो लेभल भनेको यहाँको लेभल हो
रोशी खोलाले
त्योभन्दा माथि आउँछ,
होइन, त्योभन्दा अलिक माथि आउँछ।
त्योभन्दा माथि
मैले अहिलेको जुन चाहिँ अस्थायी बनाउँदैछौँ नि हामी होइन, त्यो कहाँबाट आउँछ भनेको कि यहाँबाट आउँछ कि
हो, उहाँहरू मन्त्रीज्यूले सोधेको र
होइन। यसो हामीले अस्थायी होइन, उता रातो छ नि हजुर, त्यो यसो मार्क गरेको उतापट्टि त्यो गाडीको त्यो हाम्रो जुन डिजाइन लिएर त्यहाँ छ
अँ देखेँ। त्यो डेब्रिजहरूमा होइन तपाईँको त्यहाँ पानी पर्ने बित्तिकै त्यो पोसिबल ल्यान्डस्लाइडहरू हो तिनीहरू,
पाइप
त्यो हो। त्यसको हामीले अहिले डिजाइन गर्दाखेरि जस्तो आरीवालमा हामीले ड्रेनेज, सबसर्फेस ड्रेनेज र माथिबाट आएकोलाई क्याच गरेर ड्रेन निकाल्ने सबै छ, त्यो सबै अहिले
मैले बुझेँ कि। तर जुन चाहिँ यो वालहरू छ नि, यो पहिरो गएको छ नि, यो पहिरो गएको ठाउँहरू चाहिँ त्यो निकाल्यो भने नि फेरि अर्को त भित्र त रहन्छ नि, त्यसलाई कभर गर्नु त केही त केही त गर्नु पऱ्यो।
यो निकाल्ने हो। त्यो कभर गर्न
माथि ढुङ्गा झऱ्यो भने त फेरि तपाईँको फेरि यो अर्को अर्को डिजास्टर हुन्छ।
त्यहाँ छ, त्यो नेलिङ पर्मानेन्टमा छ, तर यो वर्षलाई हामीले तुरुन्तै गर्न
त्यसको विकल्प के सोचेको छौँ हामीले?
त्यो गर्न भ्याइँदैन यो वर्षलाई, आएको फाल्ने गर्ने।
सक्दैन, यो वर्षलाई गर्न ठ्याक्कै भ्याइँदैन। जस्तो रेनी सिजन भइसकेपछि हामीले स्टप गर्नुपर्ने हुन्छ।
हामीले यसलाई, मैले बुझेँ, यसलाई हाम्रो रेनी सिजनलाई होइन, अब यसमा डिजास्टरको कहाँ हुनुहुन्छ?
एनडिआरएमएको सर आउनुभएको थियो।
विपदको कहाँ? विपदको हामीसँग छ त, विपदको खोइ त। ए मैले के भनेको थिएँ नि, उहाँहरूले यहाँबाट रुट लाने भनेर त भन्नुभयो, मैले मानेँ होइन। उताबाट फ्लड आउने चान्सेसहरू हिट गर्ने एरिया त्यही नै हो। अब जुन चाहिँ माथि रोड यहाँबाट हुने बित्तिकै त्यो माथिको डेब्रिजहरूको कुरा आउँछ नि, त्यसको हामीले पोसिबल डिजास्टरको हामीले उयो रिस्क एसेसमेन्ट
त्यसलाई अब हामीले नेटहरू हाल्नुहुन्छ कि नेट होला,
एक्ज्याक्टली मैले त्यही
पछि
नेटहरू
भनेको, नेटहरू छ होइन,
पर्मानेन्ट नेटहरू छ, अहिले टेम्पोररी पनि हामीले
होइन, टेम्पोररीलाई नेट हाल्नु पऱ्यो, पर्मानेन्टलाई पछि गर्नु पर्यो। मन्जु अब त्यो वाल त माथिसम्म बाटो लेभल पुग्यो, जाँदैन जस्तो लाग्यो मलाई,
पछि
अहिले जाँदैन,
जाँदैन मन्जु, त्यो तलको त बगाउँछ।
अहिले
यसलाई जति माथि उठ्छ त्यो गर्ने, त्यो ग्रेड कहाँबाट निस्क्छ त्यो निकालेर
किन त्यो पानीले हानेर छ नि त्यो एरियाहरू सबै त्यहाँबाट डेब्रिजहरू खस्नु थाल्छ।
झर्छ,
त्यसलाई नेट हाल्नु,
त्यसलाई कभर गर्ने टेम्पोररी हामीले कभर
त्यो त माथिबाट खन्यो
त्यसलाई
गर्ने,
फेरि त्यो चलाइदियो
तपाईँले कभर गर्ने,
टेम्पोररी कभर गर्ने,
भने कृष्ण भिर जस्तो हुन्छ, त्यो
प्लास्टिक हाल्ने,
टेम्पोररी हजुरले भनेको
फेरि आउँछ।
कृष्ण भिर जस्तो
एकदमै टेम्पोररी कभर हामीले त्यो गर्छौँ,
टेम्पोररीको नेटहरू हाल्यो, प्लास्टिक पछि हाल्ने नेट
प्लास्टिक हाल्ने गर्ने तपाईँले
टेम्पोररी कभर
हाल्ने,
प्लास्टिकले कसरी हुन्छ?
गर्छौँ, पर्मानेन्ट त हाम्रो छँदैछ,
प्लास्टिक हावाले उडाइदिइहाल्छ प्लास्टिक भनेको त कसरी?
ऊ हालेर होइन अन्त त्यस्तो गर्ने,
त्यसलाई नेलिङ गर्ने हुन्छ
अलिक अलिक काम त अलिक दह्रो गर्नु पऱ्यो नि त।
नेल राखेर गर्ने होइन, त्यो विशेष प्रकारको
आज गऱ्यो फेरि भोलि च्यातिन्छ, फेरि पर्सि आएर गर्नु त मिलेन नि त होइन।
अच्छा नेटहरू हालेर
नेटहरू हाल्नु
एकदम। त्यसमा हामीले
त्यो डेब्रिजको बारेमा ख्याल राख्नुपर्छ तपाईँहरूले। यो माथि मात्रै उठाएर होइन, त्यो पछि हामी चाहिँ डिजास्टर हेर्न आएको हो नि त, के हुनसक्छ, नागरिकलाई कसरी चाहिँ रिस्क हुनसक्छ भन्ने हेर्न आएको हो नि त। बाटो त बनाइयो, तर त्यो बाटो हाम्रो सुरक्षित छ कि छैन भन्दा हाम्रो जिम्मामा पर्छ नि त। फेरि चाहिँ भौतिक त उहाँहरूको पऱ्यो, हाम्रो काम भनेको त नागरिकको सुरक्षा हेर्नु पऱ्यो हामीले त होइन। अब यो बाटो त यहाँसम्म बनाउने चाहिँ त्यो डेब्रिजले माथि ढुङ्गा झरेर माइक्रोसाइकलमा लाग्यो भने मान्छेहरू हिँडिरहेको हुन्छ, त्यसको पोसिबिलिटीहरू त हामीले कभर गर्नु पऱ्यो, रिस्क एसेसमेन्ट गर्दा उयो गर्नु पऱ्यो नि त हामीले है।
हुन्छ।
बाटोभन्दा भित्र क्याचवालहरू पनि सम्भव छ सर?
त
हामीले पर्मानेन्टमा सबै राखेका छौँ, तर टेम्पोररीमा पनि गर्नुपर्ने भयो।
होइन, पर्मानेन्ट टेम्पोररी पनि क्याचवाल,
अब त्यो त किनभने
हामीले
क्याबिनको क्याचवाल हालौँ न मन्जु,
डिजास्टर हुनसक्छ भनेर
योग्यमा फेरि हेरौँ न, योग्य हेरौँ।
क्याचवाल हालेर
गर्नु
बग्यो भने त फेरि यो बाटो ब्लक भयो, बाटो ब्लक भएपछि तपाईँ के हुन्छ थाहा छ? दुई थरी जाम हुन्छ, दुई थरी जाम भएपछि एम्बुलेन्स आउन मिल्दैन, एम्बुलेन्स अड्क्यो होइन, मान्छे घर पुग्दैन, त्यहाँ खाना हुँदैन, बस्ने व्यवस्था यहाँ केही पनि छैन, सेनिटेसन के भन्छ सेनिटेसन कुराहरू आउँछ, धेरै हुन्छ। यो एकदम फार साइटेड भएर हामीले सोच्नुपर्छ कि बाटो बनाउने बाटो छैन, बाटो मात्र बनाउने भनेर हामीले सोच्नु मिल्दैन अबदेखि त। बाटो बनाएपछि पोसिबल के के हुनसक्छ, पहिरो गयो भने फेरि त्यसपछि रोड ब्लक भने के हुनसक्छ, त्योसम्म अनुमान गरेर त हामी अगाडि बढ्नुपर्छ यसपालि त। पहिला जस्तो जमाना होइन नि त यो त, आयो बाटो बनायो गयो भन्ने टाइपको होइन नि त यो त।
हुन्छ हुन्छ
यो सबै यो बर्खा हुनुभन्दा अगाडि म फेरि यहाँ आउँछु, त्यतिखेरसम्म यो कम्प्लिट गरिसक्नु तपाईँहरूले होइन। अनि म सेफ्टी असेसमेन्टहरू सबै गर्न लाउँछु टिमहरूलाई पनि, त्यसपछि यो सुरक्षित छ भन्ने हिसाबले हामीले बुझेपछि बल्ल अनि नागरिकहरूलाई सजिलो हुन्छ, अनि हामी पनि ढुक्क हुन्छ, ओके यो ठाउँ छैन।
हस्
अनि पोसिबल हामीलाई एउटा के भन्छ त्यो हेली ल्यान्ड गर्ने ठाउँहरू पनि चाहिरहेको छ, त्यसको जिआरहरू पनि चाहिरहेको छ हामीले चाहिँ, बुझ्नुभयो नि होइन, डिजास्टरको लागि
हेलिहाल्ने
ल्यान्ड अर्को त छ, यसको पनि
जिआर।
ठ्याक्कै यसको उतापट्टि छ।
यहीँ नजिक यता
सो जहाँ जहाँ यस्तो एरियाहरू छ, जहाँ जहाँ हाई रिस्क छ नि होइन, त्यहाँ चाहिँ हेली ल्यान्ड गर्नको लागि चाहिँ एउटा एरिया उयो गर्नु पऱ्यो।
यस यस लेखेर
गरेर बुलेट उसमा विपद टोटलमा हालिदिनु भने पछि हामीले त्यसलाई रेस्क्यु गर्नु।
त्यसको जिआर हुन्छ क्या, त्यो जिआर हुन्छ, त्यो जिआर चाहिँ हालिदिनु पऱ्यो ताकि ल अब विपद आउनु सक्ने भनेको मेन भनेको यो एरिया हो नि त अहिले त फर्स्टमा त होइन, माथि पनि त्यो छ, यहाँबाट हिट गर्ने ठाउँ पनि फ्लड हिट गर्ने ठाउँ पनि यो छ, खोलाले हिट गर्ने ठाउँ पनि यो छ। यसमा पोसिबल हुने बित्तिकै त्यसपछि नजिकको एरियामा चाहिँ हेली एरिया, हेली ल्यान्ड गर्ने एरिया भइदियो भने इनकेस परिदिइहाल्यो भने त हेली आउनु सक्यो नि त एकैछिनमा होइन। हाम्रो स्ट्यान्डमा हेलीहरू राखिसक्यो अहिलेदेखि नै हामीले त तयारमा राखिसक्यौँ हामीले। यहाँ एपिएफको टोलीहरू, दङ्गा के भन्छ हाम्रो यो के भन्छ रोप रेस्क्युको टिमहरू, एमएफआरहरू सबै रेडीमा राखिसक्यौँ हामीले चाहिँ। अब यहाँ ल्यान्ड गर्ने ठाउँ त चाहियो, त्यसको पनि जिआर चाहियो क्या
दुईजना हामी दुईजना बसौँ न एकपल्ट सर र हामी।
है।
हुन्छ हुन्छ हुन्छ, गर्छौँ,
छ त्यो जिल्ला विपद व्यवस्थापन
पठाइदिनु होला है।
भइहाल्छ।
हजुर,
समितिकोमा लगभग रोशीको छ।
हुन्छ
यहाँ त हामी आफै आएको हो कि यो तपाईँको कति 3 वर्ष अगाडि होइन,
81 होइन, 2 वर्ष पुग्नु
81मा
81 2 वर्ष होइन, 2 वर्ष आउँदाखेरि हामी आफै रेस्क्यु
2 वर्ष पुग्नु
1.5 वर्ष।
गर्न आएको थियौँ कि यो ठाउँमा। त्यति बेला।
ए डिसी साहब, मान्यजीसँग मेरो एउटा।
हुन्छ।
सेकेन्ड राउन्डमा म त फेरि बाहर। मैले त फर्स्ट टाइम, म त सेकेन्ड टाइम। सुदन गुरुङको सेटबाट मात्रै फोटोबाट मान्छे छ हेर्दै। रियलमा चाहिँ फर्स्ट टाइम, अनि साँच्चीकैमा रियलमा चाहिँ फर्स्ट टाइम। आँखामा फर्स्ट टाइम, आँखामा यहाँनिर जमिनमा चाहिँ फर्स्ट टाइम, अनि मोबाइलमा चाहिँ फर्स्ट टाइम। Oh my God! क्यामेराबाट हेर्न, क्यामेराबाट
ठिकै छ।
हात तल गर्नु न, अनि हेर्न नि।
त्यही त, सब मोबाइलले त
उता चक्लेट क्या हो तिमीहरूलाई? होइन, आर्मी पुलिस होइन। चक्लेट क्या होइन तिमीहरूलाई? के चक्लेट कसले? मैले त हाम्रो घरमा आमाले चक्लेट त्यहाँ खतरा एउटा चक्लेट जानु अनि जानु। घरमा।